परम्पराको निरन्तरता जस्तो लाग्छ मलाई। जुन किसिमको हत्या गरियो त्यो हत्या हो, निर्मम हत्या हो। त्यस
सरकारी पक्षबाट हत्या भएको हत्या नै भन्नुहुन्छ।
एकदम निसन्देह हत्या नै हो, यो निर्मम हत्या हो। यो चाहिँ तपाईँको कठकुल्लाहरूले पहिले यस किसिमको निर्मम हत्या गर्थे, यस्तै खालको हत्या हो। यो चाहिँ घोर भर्सनीय छ, निन्दनीय छ।
केपी ओलीको सरकारले हत्या गर्यो है ससाना
गरेको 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 किनभने ती हाम्रा छोरछोरी हो, हाम्रा बालबालिका हुन् र उनीहरूले जायज मागहरू उठाएका, उनीहरूले भ्रष्टाचार हुनु हुँदैन, त्यसमा माथि छानबिन होस्, होइन, अकुत सम्पत्ति जुन कमाएको थिए त्यो माथि छानबिन होस्, सुशासन आओस् भनेर माग राखेका थिए। र उनीहरूले गरेको त अहिले यो घर जल्दाखेरि उनीहरूको घरमा भेटिएको सम्पत्तिबाट पनि थाहा हुन्छ कि उनीहरूले कस्तो किसिमको चाहिँ अत्याचार मुलुकलाई गरेको।
सम्पत्ति कमाएका छन् है, कति भ्रष्टाचार गरेका छन्, डलर पनि भेटियो बोराका बोरा
हजुर हजुर हजुर
जले नष्ट भयो। अब सुशीला कार्कीबाट चाहिँ हजुरले कति अपेक्षा गर्नुभएको छ अब होइन, उहाँलाई कसरी चाहिँ बधाई दिन चाहनुहुन्छ?
नै उहाँ एउटा निष्पक्ष मान्छे व्यक्ति हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जेएनजी पुस्ताले उहाँलाई नेतृत्व दिएको छ र हामी जनताहरूले उहाँलाई समर्थन गरेका छौँ र उहाँले आफ्नो काम जुन जिम्मेवारी दिएको छ, जेएनजीले उठाएका जुन मागहरू छन् ती मागहरू पूर्ण रूपमा उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब जेएनजी पुस्ताहरूलाई चाहिँ कलाकारको तर्फबाट, एउटा कलाकार सङ्घको तर्फबाट चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई देशको भविष्यको लागि उहाँहरूले जुन योगदान गर्नुभयो त्यसलाई मैले अघि नै भने हामी सलाम गर्छौँ। कलाकारहरू सम्पूर्ण उहाँको साथमा छ र तपाईँहरूले जे भन्नुहुन्छ हामी तपाईँहरूको पछि लाग्न तयार छौँ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मुलुकले मुहार फेरोस्, नेपाली जनताले आफ्नो अधिकार उपभोग गर्न पाउन् र मुलुक सुशासनतर्फ फर्कियोस्, यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
समस्या होइन भाइ, युवा पुस्ताको भविष्य अलिकति अन्धकार त्यो विस्फोट भएको र निश्चय नै ती जेएनजी पुस्ताले राखेका मागहरू सम्पूर्ण रूपमा पुरा हुनुपर्छ। यदि पुरा भएन भने फेरि अर्को क्रान्ति हुन्छ र यसलाई चाहिँ म 7 सालदेखि अहिलेसम्मको सबभन्दा ठुलो क्रान्ति मानेको छु। 7 सालमा यस्तै खालको क्रान्ति भएको थियो, त्यसपछि अहिले हो। मैले 36 साल पनि देखेँ, 46 साल पनि देखेँ र 62 63 पनि देखेँ। यस किसिमको जनता घर घरबाट निस्केको यो पहिलोपल्ट हो र युवाहरू सजग भएर युवाहरू आफ्नो ज्यानको परवाह नगरिकन निस्केको यो पहिलोपल्ट हो। र अब यो जुन मन्त्रीमण्डल बनेको छ जेएनजीको सिफारिसमा, त्यो मन्त्रीमण्डलले यी जम्मै युवा पुस्ताको मागहरू पुरा गर्नुपर्छ। उहाँहरूले जे जे भन्नुभएको छ त्यो अक्षरशः पुरा गर्नुपर्छ। पुरा भएन भने फेरि अर्को क्रान्ति जन्मिन्छ र ती वीर शहीदहरूलाई, ती सहादत प्राप्त गर्ने युवाहरूलाई म सलाम गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
त्यस कारणले गर्दा अब यो र अब बन्ने सरकार होइन, आउनु सरकार यो पनि अब एउटा ठोस एउटा न्याय दिन्छ भन्नेमा म एउटा विश्वस्त पनि छु। जे नहुनु थियो त्यो त भइ नै सक्यो। त्यस कारणले गर्दा अब हामीले भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको आत्माको शान्ति होस् र उहाँहरूले जुन किसिमले उहाँहरूले आहुति दिनुभयो उहाँहरूको सपना चाहिँ साकार होस्, त्यही नै।
अब एउटा हजुर एउटा कलाकारिता क्षेत्रको एउटा महिला, अब्बल सशक्त महिला होइन, अहिले महिला प्रधानमन्त्री हुनुभएको छ। यो समयलाई उहाँबाट सुशीला कार्कीबाट के अपेक्षा गर्नुभएको छ हजुरले? एउटा महिलाको पीडा कति हुन्छ होइन, कतिसम्म गर्न सक्नुहुन्छ उहाँ?
तिनीहरूलाई हटाएर त हाम्रै कोही मान्छे आउन सक्थ्यो नि त भोलि। तर तिनीहरूलाई त्यो सोचेर छोडेर त्यो संरचना हटाइयो नि जेएनजीको नाममा। तर यहीँभित्र पनि राजनीति फसिसक्यो र फेरि पनि भोलि पनि अस्तिसम्म शान्त भएको पार्टीका मान्छेहरू अहिले विज्ञप्ति निकाल्न थालिसक्यो। भोलि एकताबद्ध रूपमा अगाडि बढेर फेरि यही जेएनजी।
लालन पालन पोषणको जम्मै जिम्मेवारी वहन गर्नुपर्ने यो सरकारको अहिले सुशीला कार्कीको नेतृत्वमा मन्त्रीमण्डल गठन भएको छ, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। र त्यति मात्रै होइन, यो गोली हान्न लाउने व्यक्तिहरूलाई ती जोसुकै हुन् तिनीहरूमाथि सख्त सख्त कारबाही गर्नुपर्छ। निन्दनीय जुन घटना भयो, जुन हत्या, आम हत्या गरियो, त्यसलाई निष्पक्ष छानबिन गरी दोषीहरूमाथि कारवाही गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। यही हो हाम्रो आवाज।